रिताले मलाई डोमिनर किन्न नदिएर नि।
डोमिनर 400।
400।
डोमिनर त खत्रै छ नि बाइक त।
R15 चाहिँ होइन किन्नै नदिएको होइन,
R5 त नकिने नै हुन्छ भेना।
किन्नै नदिएको है, किन्दै नकिन भनेको होइन। अनि हामी यो बाइक बानेश्वरमा हेर्न गएको होइन, अनि एउटै डोमिनर राखेको थिएँ त्यहाँ, अनि हेरेको क्या झन् लुक्समा त झन् नजिक त झन् दामी देख्छ नि त। अनि ठ्याक्कै रितालाई पनि मन परेछ के, दामी त दामी छ, एकदम हेभी छ, बल्की छ भनेर भन्यो कि है। ल के गर्ने त ल भन भनेर लिने हो, लिउँ न त भनेर भनेको। उसले पनि अलिअलि सेभिङ गराएको थियो कि। अब उसको चाहिँ के विचार थियो भने अब हाम्रो बिहे हुन लागेको छ होइन, बिहे लगभग गर्ने चाहिँ कुरा भइरहेको थियो, तर त्यस्तो मग्नी सोधनी केही पनि भएको थिएन नि त। अनि त्यसपछि अनि उसले चाहिँ अब बिहे भइहाल्यो भने सुनहरू लाउँछु, सुन जोड्छु, उसले बाला बनाउँछु के के भन्दै थियो कि। अनि ठ्याक्कै अनि ल हुन्छ लिने भए लिऊँ न त, लिने भए लिऊ, नत्र तिमीले लियौ भने होइन हाम्रो बिहे चाहिँ यो वर्ष हुँदैन, नेक्स्ट इयर गर्नुपर्छ भन्न थाल्यो कि। अनि मलाई नि कस्तो मन मऱ्यो कि, ल अब उसले अब बिहेकै लागि अब यस्तो पैसा गरिरहेछ, अब मैले किन्यो भने मेरो खर्च हुन्छ नि इच्छाको लागि होइन। अनि उसले ल यो डोमिनर लिइदिन्छु भनेर भनेपछि त मलाई कस्तो हुन्छ नि मनै खायो कि मेरो। अब उसको मन मारी मारी म कसरी लिन सक्छु भन्ने टाइप भयो कि। अनि होस् नै लिँदिनँ, होस् त्यसो भए म लिँदिनँ, बरु यही एनएसै लिन्छु भनेर भने। नत्र भए हामीले डोमिनर लिइसकेका थियौँ कि।
डोमिनर कति डिफ्रेन्स छ?
लगभग यसको होइन 4,25,000 होइन, अनि 4,25,000, अनि डोमिनरको ठ्याक्कै 6 लाख है। एक 1.75 हाल्नु पर्थ्यो। जस 1.75 हालेको भए होइन हामीसँग निलै हुन्थ्यो कि, केही पैसै बच्दैन थियो क्या। अनि त्यसपछि मैले पनि हे होसै केही लिनु अब इच्छा मारी मारी अब उसलाई पनि अब बिहे भइहाल्यो भने होइन, अब बिहे भइहाल्यो भने थाहा छ,
बाइक ट्राफिक हुन्छ, डिस्ट्रिक्ट छ नि, लेनहरू चाहिँ यहाँ पऱ्यो।
अनि बिहे भइहाल्यो भने अब उसलाई अब आफ्नो इच्छा पनि अब गर्नु पाउँदैन भनेर त्यस्तो माइन्डमा आयो कि। अनि त्यही भएर होस् डोमिनर नलिउँ अनि बरु एनएसै लिन्छु।
छैन भेना यता
उता समाज छ के,
यहाँ त लेन बबाल थियो, ट्राफिक छैन अहिले।
छैन, अनि त्यही एनएसै लिन्छु भनेर अनि यही एनएसै बुक गरेको के।
एनएस पनि दामी छ।
तर एक किसिमले ठिकै भयो, किनभने अब डोमिनरमा धेरै खर्च हुने रहेछ कि, मैले मेन्टेन गर्न गाह्रो होइन।
मेन्टेन गर्नु नि गाह्रो छ नि त।
अनि सपोज यो सक होइन यसको एउटा बिग्रियो भने लगभग 9-10 हजार जति पर्छ कि होइन एनएसको। डोमिनरको होइन एउटाकै हुन्छ नि 30,000 रे के, एउटा सकको मात्र, एक साइडको सक मात्र के। किनभने मैले कसरी थाहा पाएँ भने त्यो सर्भिस सेन्टरमा ठ्याक्कै मैले यो नयाँ लेग गार्ड हाल्न गएको होइन, त्यतिखेर एउटाले ठ्याक्कै डोमिनर किनेर आएको थियो कि। अनि ठ्याक्कै म अनि तेस्रो चौथो सर्भिस गर्न गएको, त्यो डोमिनर एक्सिडेन्ट भएर ल्याएछ के।
ए फेरि
त्यही डोमिनर सेम के, नम्बर प्लेट पनि सेम थियो। मैले त्यो मान्छेलाई पनि चिनेँ, काले काले थियो, पुरा हुन्छ 100-120को स्पिडमा एक्सिडेन्ट गराएछ के।
ए
अगाडिको त कचाकुचुकै भएको थियो। अनि मैले सोधेँ ल यसको योवाला सक एनएसमा हाल्नु मिल्छ कि मिल्दैन भनेर भने, मिल्छ भनेर भने कति जति पर्छ भनेको एउटा सकको 30,000 रे के। ल भयो त्यसो भए पुग्यो भनेर भन्यो।
महँगो बाइकहरू महँगै पर्छ कि यताउति मेन्टेन गर्दा नि।
त्यही भएर हुन्छ नि एक किसिमले हुन्छ नि अब त्यो हुनको लागि त लगभग 80-90 हजारै स्यालेरी हुनु पऱ्यो होइन। अब मेन्टेन गर्नको लागि अब 400 भनेपछि त कर पनि महँगो भयो, सर्भिस पनि महँगो भयो, पार्ट्सहरू पनि महँगो भयो, अनि माइलेज पनि कम भयो के।
कर पनि खर्चै पऱ्यो नि त फेरि है। माइलेज सबैमा।
त्यही भएर ठिकै छ, अब एनएसै लियौँ भनेर लियौँ, राम्रै भयो भनेर जस खुसी भयो। नत्र भए उ त्यो होन्डा सिबिआर हेर न।
सिबिआर त कहाँ सक्छ होइन।
यो गइदिउँ न पछि पछि।
बिस्तारै कुदाएको देख्छ है,
आम्बो अर्को नि आउँछ त।
Surprise.
बिस्तारै कुदाएको देख्छ, कहाँ पुग्छ यार।
600 सिसीको अनि।
साउन्ड पनि मिठो।
यसको कर होइन 400 सिसीभन्दा माथि हो नि त यो 600 सिसी 30,000कै वर्षको।
बाहिर कसले कुदाउँछ होला है?
यिनीहरू चाहिँ साथी साथी रहेछ क्या अरे।
साथी नै हो। यो साथी हो।
टायर कति हो? 200 सेक्सनको होला, 200को टायर होला।
हजुर, होला। ब्ल्याक।
फेरि डिबी किलर पनि निकालेछ के।
पर्दैन, ठिकै छ, लेट आउँछ।
अँ ठ्याक्कै त्यही अनुसारको करहरू सिसीको कुरा गरेर बेला ठ्याक्कै 600 सिसी आइदिएर। ल